दर्शकवृन्द नमस्कार। आज म यहाँहरूसँग प्रेरणादायक सन्देश लिएर आएको छु। आजको सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा थप्न सहयोग पुग्नेछ। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतर्फ लागौँ। एक किसानले आफ्नो घरमा गधा पालेर राखेको थियो, तर गधा बिस्तारै बुढो र कमजोर हुँदै गइरहेको थियो। एक दिनको कुरा हो, गधा मैदानमा चरिरहेको बेला अचानक एक खाल्डोमा खस्न पुग्छ। आफ्नो गधा खाल्डोमा खसेको देखेपछि किसानले उसलाई बाहिर निकाल्ने प्रयास गर्छ, तर खाडल धेरै नै गहिरो भएको हुनाले उसको प्रयास व्यर्थ हुन्छ। एकछिन सोचमग्न भएपछि किसानको मनमा पाप पलाउन थाल्छ। उसले मनमा नै भन्छ, आखिर गधा बुढो पनि भएको छ, खाडलबाट यदि बाहिर निकालिहाले पनि भारी बोक्न सक्ने होइन, बरु यसलाई खाडलबाट निकाल्नुभन्दा खाडलमा खसेको छँदैछ, माथिबाट माटो खनेर पुरिदिनु पर्यो, अनि त मेरो झन्झट साफ हुन्छ। किसानले घरबाट आफ्ना छोराछोरी श्रीमती सबैलाई बोलाएर जोटका साथ मैदानको माटो खनेर खाडलभित्र मिल्काउन थाल्छन्। झन्डै 2 घन्टा एकनासले माटो खनेर खाडलमा फ्याँकेपछि अब त गधा पुरिएर मर्यो होला भनेर यसो किसानले खाडलभित्र हेर्छ त गधा खाडलभित्रबाट बुरुक्क उफ्रेर बाहिर जमिनमा पो आउँछ। गधालाई आफ्नो अगाडि जिउँदै उभिएको देखेर उक्त पापी किसानको परिवार जिल्ल पर्छ। दर्शकवृन्द, भएको के रहेछ भने जब बाहिरबाट किसानको परिवारले खाल्डोभित्र माटो मिल्काउँथे, गधाले आफ्नो पिठ्युमा थुप्रिएको माटो जिउ हल्लाएर भुइँमा खसालिदिन्थ्यो र त्यही भुइँमा खसेको माटोमा आफ्ना पाइला राख्ने गर्थ्यो। आफ्नो जिउमाथि फ्याँकिएका प्रत्येक माटोका थुप्राहरूलाई भुइँमा खसालेर तिनै थुप्रोमाथि टेकेको हुनाले खाल्डो पुरिँदै गयो र गधाको उचाइ बढ्न गएको रहेछ। यसरी मर्यो भनेर ठानिएको गधा जिउँदै बाहिर निस्कन सकेको रहेछ। यस कथाले हामीलाई जीवनमा जति जति उपेक्षा, आलोचना र धोकाहरू मिल्छन् ती सबैलाई कुल्चेर अगाडि बढ्ने प्रेरणा दिन्छ। भनिन्छ नि, तिमीमाथि प्रहार गरिएका हरेक इँटाहरूलाई जम्मा गर र आफ्ना लागि सफलताको भर्याङ बनाऊ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालको मोटिभेसनल भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्नुहुन म अनुरोध गर्दछु। धन्यवाद।